साथीहरू नमस्कार। आज मैले यहाँहरूमाझ एउटा यस्तो रोचक र शक्तिशाली भिडियो लिएर आएकी छु, जुन भिडियो हजुरहरूले हेरिसकेपछि हजुरहरूलाई यो भिडियो मनपर्छ भन्ने मैले विश्वास लिएकी छु र भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। आज म कुरा गर्दैछु एउटा कबाडीको सफलता बारेमा। साथीहरू ल सुन्नुहोस्, कुरा भिडियो रोचक छ। असफलताको एक आम कारण अस्थायी पराजय पश्चात मैदान छोडिदिनु हो। प्रत्येक मानिसले कुनै न कुनै बेला यस्तो गल्ती गर्छ। र अमेरिकाको कोलोराडोमा एक डार्बीका भन्ने मान्छे बसेका थिए र उनीहरूले सुनको खोजी गर्ने र चाहिँ धनी बन्ने उद्देश्य राखे र त्यही उद्देश्यलाई परिपूर्ति गर्ने उद्देश्यले उनी पश्चिम दिशातिर गए। जमिन मुनि भन्दा धेरै सुन मानिसको दिमागमा, साथीहरू यहाँ विचार गर्नुपर्ने कुरा छ, जमिन मुनि भन्दा धेरै सुन मानिसको विचारमा लुकेको हुन्छ भन्ने कुरा उनीले जानेका थिएनन्। त्यसैले उनी कोदालोले भुइँ खन्नमा तल्लीन रहे। केही हप्ताको मेहनत पश्चात उनले चम्किँदै गरेको सुनको झलक देखे। त्यसलाई सतहसम्म ल्याउन मेसिनको आवश्यकता पर्थ्यो। उनले आफूले खनेको खाल्डोमा मुख छोपिदिए। आफ्ना गाउँ विलियम्सबर्ग फर्केर आफन्त र केही साथीलाई यसबारेमा बताए। मेसिन किन्न उनीसँग पैसा थिएन, त्यसैले मेसिन किन्न आवश्यक पर्ने धन जुटाए। मेसिन लिएर जब डार्बी सुन निकाल्न खानीमा पुगे, उनीहरूले कच्चा धातुलाई पहिलो पटक स्लेटरमसम्म पुर्याए। त्यो खानी कोलोराडोको सबैभन्दा ठुलो भएको उनीहरूलाई थाहा भयो। केही कच्चा धातुबाटै डार्बी ऋणमुक्त हुने थिए। यसमा धेरै मुनाफा हुन्थ्यो, धेरै नाफा हुन्थ्यो। अब सुन खन्ने कार्य सुरु भयो। मेसिन जमिन मुनि जाँदै गर्दा डार्बी र उनका साथीभाइको आशाले आकाश छोइरहेको थियो। यतिकैमा अचानक सुनको त्यो झलक, त्यो डल्लो गायब भयो। उनीहरू सफलताको आखिरीसम्म पुगिसकेका थिए, तर अब त्यहाँ सुन थिएन। एकपटक फेरि सुनको झलक देखेला भन्ने आशाले उनीहरूले खन्दै खन्दै गइरहे। उनीहरूको मेहनत खेर गयो, त्यहाँ सुन पाउन सकेनन्। तर अन्त्यमा डार्बीले मैदान छोड्ने निर्णय गरे। कौडीको मोलमा मेसिन बेचिदिए। रेलबाट घर फर्किए। मेसिन किनेको कबाडीले जुक्ति लगायो। मेसिन किनेको कबाडीले एक इन्जिनियरलाई बोलाएर खानीको अनुसन्धान गर्न लगाए। इन्जिनियरले प्रतिक्रिया दियो, यसको मालिकलाई बिचमा फल्ट आउँछ भन्ने थाहा थिएन, त्यसैले उसले तपाईँलाई यो मेसिन बेच्यो, त्यसैले ऊ असफल भयो। इन्जिनियरको विश्लेषण अनुसार डार्बीले खन्न बन्द गरेको स्थानबाट केवल 3 फिट मात्र तल सुन थियो। त्यस पछाडि खनेर हेर्दा इन्जिनियरको अनुमान सत्य निस्कियो र कबाडीले सुन खानीबाट लाखौँ करोडौँ डलरको बराबरको सुन पायो र ऊ सफल बन्न गयो। त्यसैले साथीहरू, हार मान्नुभन्दा पहिले हामीले राम्रोसँग सोच विचार गर्नुपर्ने हुन्छ, अर्थात् विशेषज्ञको सल्लाह लिनु यस सफलताको कारण थियो र डार्बी असफल भयो। तर कबाडी हेर्नुहोस् त, कबाडीले एउटा जुक्ति लगाएर उसले दिमाग खेलाएर चाहिँ ऊ धनी बन्न सफल भयो। यो भिडियो हजुरलाई मन परे यसलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद। कस्तो भयो त?
भिडियो। मम्मी, हजुर भिडियो बनाउँदा फेरि।